Welcome साथीहरू, आज चाहिँ म पास्ता बनाउन लागिरहेको छु। मैले चाहिँ पानीमा एकछिन उसिनेर रेडी पारिसकेको छु। अनि यस पछाडि चाहिँ मैले कराई बसाएर जिरा हालिसकेको छु, जिरा फुराइसकेको छु तेल हाल्यो अरे। अनि त्यस पछाडि मैले काटेर राखेको प्याज पनि हालिसकेँ है। यसमा चाहिँ मैले थोरै बेसार पनि लगाएँ। अनि यसलाई मैले एकछिन चलाउँछु, हल्का भुट्छु यसलाई। त्यस पछाडि चाहिँ मैले काटेर राखेको टमाटर हाल्छु। टमाटरलाई एकछिन मैले फ्राई गर्छु, थोरै एकछिन चलाएर फ्राई गर्छु। एकछिन पाकेपछि चाहिँ मैले यो काटेर राखेको लसुनलाई पनि हाल्छु है। यसलाई पनि एकछिन चलाउँछु। त्यस पछाडि मैले नुन हाल्छु। नुन चाहिँ स्वाद अनुसार हाल्नु पर्यो है। अनि चाहिँ मैले पास्ता बनाएर रेडी पाकेर रेडी भइसकेको छ। यसलाई चाहिँ मैले बोइल गरेको थिएँ। यसलाई चाहिँ मैले अब हालेर चाहिँ बिस्तारै बिस्तारै ग्यास चाहिँ सानो पारेर हल्का एकछिन चाहिँ सबैतिर म मिक्स गर्छु। त्यस पछाडि मैले चाहिँ थोरै दुलो खुर्सानी हालेँ। अनि त्यस पछाडि जिरा धनियाँको धुलो पनि हालेँ है। अनि यसलाई पनि मैले यो सबै मिक्स हुने गरी चाहिँ चलाउँछु। यो बोइल गरेर चाहिँ अगाडि नै एकदमै पाकिसकेको छ, त्यही भएर चाहिँ मैले यसलाई सानो ग्यासको फ्लेममा चाहिँ यो मिक्स हुने गरी मसलाहरू सबै कुरा मिक्स हुने गरी चाहिँ चलाउँछु। एकछिन फ्राई गर्छु, धेरै चाहिँ फ्राई गर्दिनँ। अनि मलाई चाहिँ हरियो प्याज मनपर्छ, एकदम मनपर्छ पछाडि लगाएको। अनि त्यस पछाडि मैले काटेर राखेको प्याज पनि हाल्छु। खोर्सानी चाहिँ मैले धुलो हालिसकेको छु थोरै। पछाडि चाहिँ कसलाई थोरै खाने कोही धेरै खाने हुन्छ, त्यही भएर चाहिँ मैले पछाडि आफ्नो उसमै हाल्ने गरेको छु है। यो चाहिँ पाकेर नै रेडी भइसक्यो। हजुरहरूले पनि सरल तरिकाले नास्ता बनाएर खान सक्नुहुनेछ। एकदमै सिम्पल छ, सजिलो पनि छ, छिटो पनि हुन्छ, खानलाई थोरै समयमा पनि रेडी हुन्छ। हजुरहरू सबैले बनाएर खानुहोला घरमा। मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। Thank you.